स्वर्गद्वारी टेलिभिजन हेरेर बस्नुभएका महानुभावहरू, सुटिङ रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। यही श्रावण 16 गते र 21 गते स्वर्गद्वारी टेलिभिजनको विशेष संयोजनमा भरतमणि पौडेल, अनुप खनाल र राधिका हमालको स्वरमा रहेको तीज गीतको सुटिङ हंसपुर र बिजुवारमा सम्पन्न भएको छ। उक्त गीतको लय सङ्कलन भरतमणि पौडेलको रहेको छ भने शब्द सङ्कलन गायक अनुप खनालको रहेको छ। उक्त गीतमा मुख्य भूमिकामा नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानका प्रथम उपाध्यक्ष, लोक तथा दोहोरी गायक एवं मोडेल श्री छवि डाँगी। कुशल व्यवसायी अनि कलाकार छवि डाँगीले यसअघि नयन सिंह गिरीको निष्ठुरीले घाँटी रेट है र राजकुमार टरालीको म्युजिक भिडियो मितिनी आमामा पनि अभिनय गरिसक्नु भएको छ। राम्रो कपालमा। राइट। त्यसैगरी महिला मोडेलमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानकी सदस्य नृत्याङ्गना खलङ्गा निवासी श्री मधु केसी। स्मरण रहोस्, मोडेल मधु केसीले यसअघि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानका सचिव लोकेन्द्र केसीको विकल्पको बाटो भेटिछौ नामक म्युजिक भिडियोमा समेत अभिनय गरिसक्नु भएको छ। उक्त तीज गीतको सङ्गीत संयोजन कृष्ण पुनको रहेको छ भने रेकर्डिङ राधिका हमालको स्टुडियो म्युजिक ब्याङ्कमा सम्पन्न भएको हो। यस गीतमा नृत्य निर्देशन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानका जिल्ला कार्य समिति सदस्य एवं कुशल कलाकार एवं निर्देशक राजबाबु नेपाली र दङ्गाली लोकगायक तथा नृत्य निर्देशक श्री ओमप्रकाश विकको रहेको छ। सुटिङको क्रममा एपेन्डिक्सको शल्यक्रिया गरी जिल्ला अस्पताल प्युठानमा बेडरेस्ट गर्नुहुने निर्देशक राजबाबु नेपालीको सुटिङ युनिट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। उक्त गीतको सम्बन्धमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानका अध्यक्ष श्री टुकमान सिंह कार्की यस्तो भन्नुहुन्छ।
रातो रातो मेहेन्दी लाउनु पर्यो कपालमा, यस्तै यस्तै चलेको छ हाम्रो नेपालमा भन्ने जुन गीत छ, भरतमणि र लोकदोहोरी चर्चित गायिका राधिका हमालको स्वरमा सुसज्जित यो गीत आज सुटिङ भयो, जुन यादव, हाम्रा अग्रज दाजु यादव भण्डारीज्यूको घरमा भयो। यो जति हामीले मेहनत गरेर कलाकार भाइ बहिनीहरूले पनि अत्यन्तै मेहनत गरेर यसमा जुन आफ्नो प्रतिभा देखाउनु भयो, त्यसको लागि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानको अध्यक्षको हैसियतले सम्पूर्ण हाम्रो लोकदोहोरी प्रतिष्ठानको टिमको तर्फबाट यो गीत एउटा समाजमा भएको एउटा विकृतिलाई चिर्दै यो सन्देशमूलक गीत छ। यसलाई सबैले मन पराइदिनुहुन्छ होला भन्ने पनि आशा राख्दै यस गीतको पूर्ण सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त।
त्यसै गरी हामीलाई घर आँगन तन मनले सहयोग गर्ने अग्रज कलाकार यादव भण्डारी भन्नुहुन्छ।
यो गीतको चाहिँ अक्षर धेरै राम्रो छन् र यसलाई जुन आज तपाईँहरूले यसलाई एउटा अभिनयबाट प्रकट गर्नलाई जुन चाहिँ प्रयत्न गर्नुभयो, यसको लागि चाहिँ म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र यो मात्रै होइन, आगामी गत वर्षमा पनि बाटुली जस्तो चाहिँ तपाईँले चाहिँ एउटा भिजुअल निकाल्नुभयो, त्यसको लागि पनि चाहिँ धेरै राम्रो गर्नुभएको थियो। त्यसले पनि ठुलो प्रशंसा चाहिँ ल्याएको थियो हाम्रो जिल्लामा। र यसलाई अझ मैले भन्न एउटा चाहिँ यहाँलाई सुझाव के दिन चाहन्छु भने, यो भिजुअल गर्नुभन्दा पहिले हाम्रा कलाकार साथीहरूलाई दुई चार दिन अगाडिबाट नै अलिकति ट्रेन गर्न सक्यो भने अझ चाहिँ यसलाई चाहिँ हामी चाहिँ समयको सदुपयोग हुन्थ्यो कि र चाहिँ उनको चाहिँ प्रस्तुति पनि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यसलाई यहाँ आगामी दिनमा निश्चय नै गर्नुहुनेछ। र चाहिँ जुन तपाईँहरूको प्रयत्नले जुन आज चाहिँ मेरो घरमा, मेरो घरको प्राङ्गणमा जुन आज चाहिँ एउटा भिजुअल गर्नुभयो, यसको लागि म चाहिँ धेरै खुसी छु।
यसै गरी अग्रज कलाकार श्री राममणि थापा यस्तो सुझाव दिनुहुन्छ।
सर्वप्रथम त म प्युठान जिल्लामा यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला शाखा प्युठानको एउटा सल्लाहकार एवं कार्य प्रतिनिधिको हैसियतले भरतमणि पौडेल, छवि डाँगी भाइहरूले जुन एउटा लोकगीत र तीज गीत, स्पेसली तीज गीतलाई यो प्रस्फुटन गरेर विभिन्न कलाकारहरूलाई यहाँ आमन्त्रण गरेर यो भिजुअल गर्नुभएकोमा यहाँहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले यो जुन विकृति विसङ्गति भएका गीतहरूलाई समाहित गर्दै यसलाई अलिकति कुण्ठित गर्दै र बहिष्करण गर्दै जुन प्युठान जिल्लाको लोक संस्कृतिलाई र लोक भाकालाई र गरिमामय महिलाहरूको तीज गीतको निम्ति अहिले यो भिजुअल गर्नुभएको यो गीतका शब्दहरू, अनुरागहरू, अन्त्यानुप्रासहरू, छन्दहरू, लयहरू सबैलाई समेटेर एउटा प्युठान जिल्लाको समग्र मात्र नभएर मेरो विचारमा लाग्छ नेपाल अधिराज्यकै यो गीतलाई अत्यन्तै राम्रो मार्मिक र सौहार्दपूर्ण वातावरणले जुन आज यो यादव भण्डारी दाईको प्राङ्गणमा जुन भिजुअल भएको छ।
यसैगरी अग्रज कलाकार श्री शान्ति भण्डारी भन्नुहुन्छ।
म आफू पनि कलाकार हो, म कलाकारलाई धेरै इज्जत गर्छु, सम्मान गर्छु र म बहिनीहरू भाइहरूलाई धेरै धेरै मैले सिकाउनु त के थियो र हामीभन्दा जान्ने भइसक्नु भएको छ, तैपनि कलाकार भाइहरू सबै साथीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। योभन्दा अझ राम्रो प्रगति होस् अर्को तिजको कार्यक्रममा।
त्यसैगरी नृत्य निर्देशक श्री ओमप्रकाश विक आफ्नो अनुभव यसरी बताउनुहुन्छ।
आज यस प्युठान जिल्लामा आएर एउटा मैले म्युजिक भिडियो गर्ने एउटा सुवर्ण अवसर पाएँ र यो गीतमा जुन गीत अहिलेको समसामयिक परिस्थितिलाई, जुन यो समयलाई मध्यनजर गरेर राधिका हमाल दिदी र एउटा हाम्रो यस प्युठान जिल्लाका लोकदोहोरी प्रतिष्ठानका सदस्य भरतमणि पौडेलज्यूले स्वर दिनुभएको छ। यो गीत मलाई साह्रै नै मन पर्यो।
यस गीतको छायाङ्कन स्वर्गद्वारी टेलिभिजनका क्यामेरा पर्सन दलबहादुर थापा र भरतमणि पौडेलले गर्नुभएको हो। उक्त गीतमा केश सज्जा, वेशभूषा तथा श्रृङ्गारको भूमिका निर्वाह गर्नुभएको छ ब्युटिसियन सङ्गीता नेपालीले। सङ्गीता नेपालीले यसअगाडि थुप्रै म्युजिक भिडियोमा ब्युटिसियनको भूमिका निर्वाह गरिसक्नु भएको छ। सुटिङको क्रममा कोरस नृत्यका टिम लिडर तथा सरस्वती उच्च माध्यमिक विद्यालय हंसपुरका शिक्षक तथा कलाकार बालाराम सोमई, हंसपुरमा अध्ययनरत नृत्यकार बहिनीहरू गायक नयनसिंह गिरी, मोडेल तिलक पाण्डे, यादव भण्डारी, राममणि थापा, तुकमान सिंह कार्की, माधव पराजुली, बसन्त पराजुली, शान्ति भण्डारी, निर्मलदास नकर्मी लगायत सम्पूर्ण अग्रज कलाकारहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। छिट्टै बजारमा आउने तयारीमा रहेको उक्त गीत स्वर्गद्वारी म्युजिक प्रालीको ब्यानरमा सार्वजनिक हुने भएको छ। यस तीज गीतको छायाङ्कनको सन्दर्भमा स्वर्गद्वारी टेलिभिजनलाई सम्झिने उक्त गीतका सम्पूर्ण कलाकारहरूको पूर्ण सफलताको लागि, उक्त गीतको छायाङ्कनको लागि स्वर्गद्वारी टेलिभिजनलाई सम्झिने सुटिङ युनिटका सम्पूर्ण कलाकारहरूको पूर्ण सफलताको लागि स्वर्गद्वारी टेलिभिजन हार्दिक शुभकामना व्यक्त गर्दछ।
रातो रातो मेहेन्दी लाउनु पर्यो कपालमा, रातो रातो मेहेन्दी लाउनु पर्यो कपालमा, यस्तै यस्तै चल्या छ हाम्रो नेपालमा।